हरे कृष्ण। सो आज हामी चाहिँ च्यान्टिङको बारेमा कुरा गर्नेछौँ। जप। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यद्यपि यसमा मेरो कुनै योग्यता छैन बोल्नको लागि, तैपनि भगवान् श्री हरिले के भन्नुहुन्छ भन्दाखेरि जसले पनि जब हामीले भगवान्को गुणगान गाउँछौँ त्यस पछाडि त्यो क्वालिटी पनि हामीमा आउँछ, हैन? सो त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यो प्रयासमा लागिरहेको छु। सो जसको कारणले गर्दा म आज हजुरहरू समक्ष जपको बारेमा मैले जति पनि आफ्नो अग्रजबाट सुनेको छु, ताकि मैले यसलाई बोलेर यसको प्रभावले ममा पनि त्यो परिवर्तन आओस् भनेर चाहिँ हजुर समक्ष केही जपको बारेमा म केही कुरा सेयर गर्न जाँदैछु। श्रील प्रभुपादजी भन्नुहुन्छ चैतन्य चरितामृत को चाहिँ फर्स्ट च्याप्टरमा कि one must engage his tongue in the service of the holy name. किन भन्दाखेरि हाम्रो सबैभन्दा इन्द्रियको सबैभन्दा बलियो चाहिँ इन्द्रिय बलवान भनेको चाहिँ के छ? जिब्रो छ। शरीर अविद्या जाल जडेन्द्रिय ताहे काल, जीवे फले विशेष आगरे तार मध्य जीवती लोभमय सुदुर्मति। सबैभन्दा लोभी पनि यही छ, सबैभन्दा इन्द्रियमा सबैभन्दा बलवान पनि यही छ। तर यदि हामीले यसलाई पकडियो भने, यो इन्द्रियलाई चाहिँ हामीले संयमित बनाइयो भने सबै कुराहरू चाहिँ के हुन्छन् त? संयमित हुन्छन् भनेर भन्नुहुन्छ। त्यही भएर अब यसलाई कसरी संयमित बनाउने त भन्दाखेरि श्रील प्रभुपादजी भन्नुहुन्छ कि यसलाई चाहिँ हामीले भगवानको नाम लिएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो हरे कृष्ण महामन्त्र जप गरेर र अर्को भगवानको प्रसाद लिएर। सो अब भगवानको नाम एक कृष्ण नामे करे सर्व पाप नाशा, प्रेमेर करण भक्ति करेन प्रकाश। सो यहाँ बताइएको छ कि जब हामीले simply chanting the Hare Krishna महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, without offenses vanquishes, sorry for my English, so all sinful activities. Thus, pure devotional service, which is the cause of a love of a Godhead, becomes manifest. भनेको मतलब भगवानको सबै पापहरू नष्ट भएर भगवानको चाहिँ त्यो के हुन्छ त? हृदय प्रकाशित, भगवान चाहिँ हृदयमा प्रकाशित हुनुहुन्छ। के गर्यो भने भन्दा च्यान्टिङ हरे कृष्ण महामन्त्र तर अपराध बिना, हैन, विदाउट अफेन्सेस। र त्यस पछाडि अर्को कुरा के बताइएको छ भने simply chanting the Hare Krishna Mahamantra can relieve them from all the reactions of their sins. एक कृष्ण नामी। सो भगवानको एक मात्र नामले, भगवानको एक मात्र नामले, only by chanting Krishna's name is this possible. भगवानको नाम लिएरै मात्रै यो चाहिँ के छ त? सम्भव छ, अन्यथा यो सम्भवै छैन। सो अनायासे भाव क्षये कृष्णेर सेवान, एक कृष्ण नामेर फले पाइए धन। चैतन्य चरितामृत 1.8.28। सो यसमा बताइएको के छ भने यहाँ प्रभुपादजी लेख्नुहुन्छ, as a result of the chanting the Hare Krishna Mahamantra, one makes such great advancement in spiritual life that simultaneously his material existence terminates and he receives the love of Godhead. So एकदमै आध्यात्मिक जीवनमा एकदमै राम्रो तरिकाले प्रगति गर्नुपर्ने छ भने र सबै भौतिक जति पनि विषयवस्तु छन् यसलाई चाहिँ त्यागेर उसले चाहिँ के पाउँछ त? भगवानको भक्ति पाउँछ। The holy name of a Krishna is so powerful, यो यति यति शक्तिशाली छ कि जब हामीले that by chanting even one name, यदि एक मात्र हामीले कृष्ण भनेर चाहिँ यदि भन्छौँ भने one very easily achieves this transcendental riches. यो सबै धन उसले चाहिँ के गर्छ त? आर्जन गर्न सक्छ अरे। सो हेर्नुहोस्, कृष्ण नाम करे अपराधेर विचार, कृष्ण बलिले अपराध धीर ना है विकार। सो त्यही भएर धेरै अफेन्सेसहरू छन्, होइन? त्यो अफेन्सेस, त्यो अपराधलाई गरेर चाहिँ हामी के हुन्छौँ अरे त भन्दाखेरि हामी भगवान्को नाम लिँदाखेरि हामी चाहिँ रोमाञ्चित हुँदैनौँ। सो यस्तो कुरा बताइएको छ। त्यही भएर यो अपराध गर्नु चाहिँ एकदमै डरलाग्दो कुरा हो, होइन? ती अपराधहरू के के छन् हजुरहरूले सदैव बिहान मङ्गल आरतीमा पनि हामीले श्रवण गरिरहेका हुन्छौँ, होइन? सो त्यही भएर कृष्ण शक्ति बिना नहे तारा परिवर्तन। सो भगवान्को शक्ति बिना हैन। सो भगवानको कृपा बिना हामीले केही पनि कार्य गर्नै सक्दैनौँ, हैन। सो भगवानको नामप्रति नाम हामीले अरूहरूलाई डिस्ट्रिब्युट गर्न सक्दैनौँ। किन भन्दाखेरि जबसम्म भगवानको इम्पावरमेन्ट हुँदैन, भगवानको कृपा नभइन्जेलसम्म हामीले त्यो कार्य गर्नै सक्दैनौँ। त्यही भएर भगवानको कृपा हुनको लागि हामीले के गर्नुपर्छ, हामीले कसैलाई पनि निन्दा गर्नु हुँदैन, कसैको लागि पनि क्रिटिसाइज गर्नु हुँदैन। सो यो चाहिँ हामीले सदैव विचार गर्नुपर्छ है। सो अर्को कुरा पनि यहाँ चैतन्य महाप्रभु, त्यही भएर चैतन्य महाप्रभुले भन्नुहुन्छ कि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। त्यही भएर यो कलियुगमा भगवानको नाम नै एकमात्र सहारा हो, अरू कुनै उपाय नै छैन, कुनै उपाय पनि छैन, कुनै उपाय नै पनि छैन। सो यदि कुनै कुरा तीनचोटि रिपिट गरिन्छ भने that is very very important, त्यो एकदमै इम्पोर्टेन्ट छ। So we should sincerely take it भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। यद्यपि ममा पनि त्यो छैन, but still I am telling you, म चाहिँ यो भनिरहेको छु because भन्दाखेरि त्यो आउँछ, हैन। तपाईँले कसैलाई कृष्ण कन्सियस हुन चाहनुहुन्छ भने if you want to become a Krishna conscious then distribute Krishna, then distribute Bhagavad Gita भन्नुहुन्छ प्रभुपाद, हैन। सो त्यही भएर सो कृष्ण कन्सियस हुनु छ भने सो हामीले कृष्ण दियो भने हामी कृष्ण कन्सियस हुन्छौँ। सो हामी जब पुस्तक लिएर अरूहरूलाई वितरण गर्न जान्छौँ, हैन, यद्यपि हामीमा नहुन सक्छ, तर जति जानेका छौँ, जति सिकेका छौँ, हामीलाई यति कुरा थाहा छ कि Krishna is the supreme personality of Godhead, Krishna is the master, we are the servant. So यति कुरा जति जानेका छौँ सेयर विथ अदर्स भन्नुहुन्छ प्रभुपाद, हैन। सो त्यही भएर हामीले पनि भगवान्को नाम चाहिँ जप गर्नुपर्छ, भगवान्को नाममा शक्ति छ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई केही कुराहरू रियलाइज पनि भएको छ धेरथोर। सो त्यो कुरा हामीले सेयर गर्न सक्छौँ, हैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चैतन्य महाप्रभुले भन्नुहुन्छ कि हे हरिदास, हे हरिदास, तिमीले चाहिँ यो सबै मनुष्य, सबै प्राणीहरूलाई तिमीले यस्तो उद्धार गर्न सक्ने तिमीमा यस्तो क्षमता कसरी विकास भयो, चैतन्य महाप्रभु भन्नुहुन्छ। त्यस पछाडि हरिदास ठाकुरले रिप्लाई गर्नुहुन्छ, हे प्रभु, हे प्रभु, तपाईँको हरिनाम, तपाईँको हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्तो शक्तिशाली छ कि कसैले पनि यसलाई चर्को स्वरमा गाउँछ, चर्को स्वरमा भन्छ भने उसले सबैको के गरिदिन्छ त, कल्याण गरिदिन्छ। उसले मनुष्यको पनि कल्याण गर्छ, उसले तल्लो योनिका जीवहरूलाई पनि, किरा फट्याङ्ग्रा सबैको यो जगतको नै कल्याण हुन्छ प्रभु। त्यही भएर हजुरको नाम यति शक्तिशाली छ भनेर यसरी हरिदास ठाकुरले भन्नुहुन्छ। हेर्नुहोस्, आचार्यहरूले, भक्तिविनोद ठाकुरले, हैन, सो हरिदास ठाकुरले, सो सबै हाम्रो चाहिँ आचार्यहरू, गोस्वामीहरूले हामीलाई के भन्नुभएको छ त भन्दा च्यान्टिङ, प्रभुपादजीले पनि धेरै ठाउँमा चाहिँ यो च्यान्टिङको चाहिँ तपाईँको चाहिँ इक्जाम्पल दिनुहुन्छ। What do mean by chanting भनेर चाहिँ तपाईँको प्रभुपादजीलाई म तपाईँहरूलाई केही सेयर गर्न चाहन्छु। तपाईँको चाहिँ यसले चाहिँ हामीलाई सबैलाई इन्सपायर गर्छ। प्रभुपादजीले के भन्नुभएको छ त च्यान्टिङ भनेको के हो भन्दाखेरि प्रभुपादजी भन्नुहुन्छ च्यान्टिङ मिन्स कनेक्सन। सो हामीले चाहिँ यदि भगवान समक्ष चाहिँ हामीले यदि कनेक्सन बिल्ड गर्न चाहन्छौँ भने what we need to do, हैन, we need to have के त भन्दाखेरि चाहिँ च्यान्टिङ मिन्स कनेक्सन। हामीले कनेक्सन विकास गर्नुपर्ने छ भने हामीले हरे कृष्ण महामन्त्र जप्नुपर्छ। च्यान्टिङ मिन्स सर्भिस, जप भनेको एउटा सेवा हो, यो पनि सेवा हो, हैन, भगवानको नाम लिनु पनि सेवा हो। Chanting means always remembering, always remembering what? Always remembering what? Always remembering Krishna. अनि chanting means keeping Krishna always within your heart. Srila प्रभुपादजीको सबै भनाइ हो। Chanting means cleansing the heart. Chanting means giving benefit to even the child in the womb. Chanting means it's the absolute truth. It's the absolute truth. So यसरी चाहिँ प्रभुपादजी के भन्नुहुन्छ त भन्दाखेरि यसरी एक्सप्लेन गर्नुहुन्छ, chanting means accepting oneself as the eternal servant of Krishna. Chanting means glorifying Krishna. So there are so many ways, right, how Srila Prabhupada has explained chanting.
सो हामीलाई जप गर्नु भनेको के हो भन्दाखेरि यो हो जप गर्नु भनेको। सो त्यही भएर जप गर्दाखेरि चाहिँ यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि regular and attentive chanting along with following the four regulative principle will keep one pure. यो तोषणालाई लेटरमा भन्नुभएको छ प्रभुपादजीले कि तिमीले यदि रेगुलरली तपाईँको चाहिँ च्यान्टिङ गर्छौ र चारवटा जुन चाहिँ मांसाहार नगर्नु, जुवातास नगर्नु, नखेल्नु, व्यभिचार नगर्नु र चाहिँ तपाईँको चाहिँ धुम्रपान मद्यपान नगर्नु। सो यो नगरेर ध्यानपूर्वक नियमित रूपमा हामीले जप गर्छौँ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो प्युरिफिकेसन हुन्छ, हैन। Regulate principles will keep one pure. अनि प्रभुपादजी बताउनुहुन्छ एउटा एकदमै अमेजिङ कुरा भन्दैछु, हेर्नुहोस् है। प्रभुपादजीले यो बताउनु भएको छ कि do not give up chanting the Hare Krishna Mahamantra. हेर्नुहोस् प्रभुपादजी कसरी भन्नुहुन्छ, बोल्ड स्टेटमेन्ट भन्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट लेटर छ यो। तपाईँले चाहिँ सुधीन्द्र किशोर रोयलाई पठाउनु भएको प्रभुपादजीले, do not give up chanting the Hare Krishna Mahamantra simply due to some external difficulties. Under all circumstances, you should always chant Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. This will protect you from all dangers of being influenced by Maya or the material energy. So, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै गाह्रो अवस्थामा पनि हामीले भगवानको नाम जप गर्न छोड्नु हुँदैन। किन भन्दाखेरि यसले ठुलो ठुलो डरलाग्दो चाहिँ तपाईँको चाहिँ चिजबाट, डरलाग्दो भयभीत अवस्थाबाट पनि हामीलाई के गर्छ त, रक्षा गर्छ। So this is the chanting, this is the power of a chanting. अनि चैतन्य महाप्रभुले के बताउनु भएको छ, नाम्ना अकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित स्मरणेन काल यतादृशी तव कृपा भगवन् ममापि दुर्दैवम ईदृशम इह जानिनु रागः। सो यो चाहिँ प्रभुपादजी यहाँ चाहिँ चैतन्य महाप्रभुले जुन शिक्षाष्टकम, चैतन्य महाप्रभुले धेरै कुरा दिनुभएन, धेरै कुरा दिनुभयो, तर उहाँले लेख्न चाहिँ तपाईँको शिक्षाष्टकम मात्रै लेख्नुभएको छ, अन्य गोस्वामीहरूले लेख्नुभएको छ। सो भने पछाडि चाहिँ यहाँ बताइएको छ कि महाप्रभुले के भन्नुहुन्छ भन्दाखेरि महाप्रभुले नाम्नाकारी बहुधा निज सर्वशक्ति भनेको मतलब नाममा सबै एनर्जी, सबै क्षमता भगवान्ले के गर्नुभएको छ त, नाममा राख्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ के भन्दाखेरि कि भगवान्को नाममा सर्वशक्ति छ। नाम्नाकारी बहुधा निज सर्वशक्ति, सबै शक्ति भगवान्ले यसमा राखिदिनु भएको छ। त्यही भएर हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गर्न जरुरी छ।